नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। मधेस आन्दोलन एवं थारू आन्दोलनका क्रममा भएको घटनाका बारेमा पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको आदेश। प्रतिवेदन सार्वजनिक गर्न नसकिने भए 3 महिनाभित्र कारण सार्वजनिक गर्न सरकारलाई निर्देशन। ग्यास्ट्रिकमा उपयोग गरिने औषधि र्यानिटिडिन प्रयोगमा विशेष सावधानी अपनाउन औषधि व्यवस्था विभागको आग्रह। औषधिमा क्यान्सर गराउन सक्ने अशुद्धता भेटियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका 21 जना नेता कार्यकर्ता पक्राउ। नेपाल भारत सीमानाका नजिकै दाङको राजपुर गाउँपालिका 4 को मुग्रेटा खोला जंगलमा पार्टी बैठकको तयारी गरिरहेको अवस्थामा उनीहरू पक्राउ परेको प्रहरीद्वारा जानकारी। परिवर्तनका लागि लडेका राजनीतिक दलहरूकै कारण अहिलेको व्यवस्था खतरामा परेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टीभित्रका स्वार्थी तत्त्व र गुटका कारण नेताहरूले जनताबाट आफूलाई टाढा लैजाँदा परिवर्तन खतरामा परेको धारणा। राष्ट्रपति विद्यादेवी भण्डारी र म्यानमारका राष्ट्रपति विनबीच प्रेसिडेन्सियल हाउसमा भेटवार्ता। राष्ट्रपति भण्डारीद्वारा आगन्तुक पुस्तिकामा हस्ताक्षर। म्यानमारको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी र त्यहाँकी स्टेट काउन्सिलर आङ सान सुकीको उपस्थितिमा द्विपक्षीय वार्ता। पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। पछिल्लो समय आन्तरिक तर्फका सबैजसो उडानमा ढिलाइ हुँदा उड्डयन क्षेत्रप्रति नै सर्वसाधारणको असन्तुष्टि बढ्दै। उडानमा ढिलाइ हुनुको कारणबारे विमान कम्पनीले स्पष्ट जवाफ नदिँदा यात्रुहरू आक्रोशित। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि मतदान। विद्युतीय मेसिनले काम नगरेका कारण बुधबार स्थगित भएको मतदानमा मतपत्रको प्रयोग। गैर आवासीय नेपाली सङ्घको 9औं महाधिवेशनबाट केन्द्रीय समितिमा 42 जना पदाधिकारी निर्वाचित हुने। अध्यक्षका लागि वर्तमान उपाध्यक्ष कुमार पन्त र कुल आचार्य प्रतिस्पर्धामा। लोपोन्मुख जाति, भाषा र संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको भनाई। लोप हुन लागेका कतिपय जातिको पहिचान तथा भाषा संरक्षण र सम्वर्धन गर्ने दायित्व सरकारले लिने। अमूर्त सांस्कृतिक सम्पदा दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरीको आयोजना। प्रदर्शनी मार्ग स्थित पर्यटन बोर्डबाट सुरु भएको प्रभात फेरी भद्रकाली शहीद गेट, रत्नपार्क हुँदै जमल स्थित राष्ट्रिय नाचघरमा पुगेर कोण सभामा परिणत। विश्व सैन्य खेलकुद प्रतियोगितामा सहभागी हुन रक्षा मन्त्री ईश्वर पोखरेल चीन प्रस्थान। चीनको हुवेई प्रान्तको वुहानमा हुने प्रतियोगितामा नेपाली सेना पहिलो पटक सहभागी। पद चाहिए पार्टी खोलेर चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सुझाव। राजतन्त्र फर्कने सम्भावना नरहेको धारणा। कार्तिक 28 देखि 30 गतेसम्मका लागि तेस्रो पटक तोकिएको राजपाको महाधिवेशन पनि निश्चित समयमा नहुने। तयारी पूरा नभएको भन्दै चौथो पटक मिति तोक्ने राजपाको प्रयास। राजपा धनुषाद्वारा सांसद प्रमोद शाहलाई पक्राउ गरेको विरोधमा बन्द हडताल सहित आन्दोलनका कार्यक्रम सार्वजनिक। शुक्रबार मसाल जुलुस प्रदर्शन र शनिबार धनुषा बन्दको घोषणा। चरम गरिबी विरुद्ध एकजुट भएर लड्न तथा गरिबी सम्बन्धी जानकारीहरू विश्वभर आदान प्रदान गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सडक सुविधा पुगेपछि हिमालपारीको जिल्ला मुस्ताङका किसान खुसी। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक निर्माणपछि जिल्लाको प्रमुख कृषि उत्पादन स्याउ ढुवानी सहज। सामाजिक सुरक्षा योजनामा सहभागी हुन सरकारले तोकेको म्याद आज सकियो। 7,100 रोजगारदाता र 90,200 श्रमिक कोषमा सूचीकृत। प्राइभेटतर्फ स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा फारम भर्नेको चाप बढेपछि त्रिभुवन विश्वविद्यालयद्वारा समय थप। कार्तिक 8 गतेसम्म फारम भर्न सकिने। धनुषाको धनुषाधाम नगरपालिका 5मा माटोको ढिस्कोले पुरिएर 13 वर्षीय अञ्जली यादवको मृत्यु। घाइते रिङ्कु यादव र ममता महतोको जनकपुर अञ्चल अस्पतालमा उपचार हुँदै।
खोज पत्रकारिता केन्द्रको अध्यक्षमा चन्द्रकिशोर निर्विरोध चयन। 2 वर्ष कार्यकालका लागि उपाध्यक्षमा निर्मला शर्मा, महासचिवमा किरण नेपाल र कोषाध्यक्षमा रामेश्वर बोहरा पनि निर्विरोध। सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने सरकारको तयारी। मुलुक सङ्घीयतामा गइसकेकाले सोही अनुसार स्वास्थ्य संस्थाको स्थापना गर्न सरकार लागि परेको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको भनाई। पार्टीको राजनीति बन्द गर्न प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई बाराको महागढीमाई नगरपालिका र बरियारपुर नगरपालिकाका प्रमुखको चेतावनी। विदेशी शक्तिसँग मिलेर गढीमाई मेला विवाद सिर्जना गरी समाप्त पार्न खोजेको आरोप। धनुषामा विद्यालयको कक्षा कोठाको पर्खाल भत्किँदा एक विद्यार्थीको मृत्यु, एक गम्भीर घाइते। कक्षा कोठाको पर्खाल भत्किँदा धनुषाको जनकनन्दिनी गाउँपालिका स्थित केएसएचबी उच्च माध्यमिक विद्यालयमा अध्ययनरत 7 वर्षीय चञ्चला सदाको मृत्यु, मोहम्मद समीर साफी गम्भीर घाइते। दैलेखमा पेट्रोलियम भण्डारणको दोस्रो चरणको अन्वेषण सुरु। भण्डारणको सम्भावना भएका सिरिस्थान, नाभिस्थान लगायतका क्षेत्रमा अन्वेषण टोलीको लागि आवास निर्माणको काम जारी। मकवानपुरको बकैया गाउँपालिका 3 जलजलेका सुकबहादुर पाखरिनले आपसी विवादका क्रममा बञ्चरो प्रहार गर्दा सन्तमाया लोको ज्यान गयो, 2 जना घाइते। ब्याङ्कबाट कर्जा लिई उद्योग व्यवसाय गर्नेको संख्या बढ्यो। पछिल्लो वर्ष मात्रै यस्ता ऋणीको संख्या 1,39,000ले वृद्धि। ब्याङ्कबाट कर्जा लिने कुल ऋणीको संख्या 14 लाख, निक्षेपकर्ताको संख्या पनि 38,22,000 पुग्यो। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2018मा पर्यटक आगमन वृद्धि दरको हिसाबले नेपाल एसिया प्रशान्त क्षेत्रमा पहिलो। नेपालको पर्यटक आगमन वृद्धि दर 24.8%। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पछिल्लो समय बजार अनुगमन तीव्र बनायो। विगत 3 महिनामा मात्रै 41 लाख रुपियाँभन्दा बढी जरिवाना असुल। जापान सरकारले थाल्यो सम्राट नारुहितोको शुभ राज्याभिषेक समारोह स्थगित गर्ने तयारी। हागिबिस आँधीका कारण व्यापक जनधनको क्षति भएका कारण निर्धारित मितिमा शुभ राज्याभिषेक हुन कठिन। उत्तर पूर्वी सिरियाबाट सेना फिर्ता बोलाउने निर्णयको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बचाउ। कुर्द लडाकु विरुद्ध टर्कीको आक्रमण अमेरिकाको समस्या नभएको भनाई। संसदमा चर्को विरोध भएपछि हङकङकी प्रमुख कार्यकारी क्यारी लामले गरिन् आफ्नो वार्षिक सम्बोधन स्थगित। प्रमुख कार्यकारीले संसदमा नीतिगत सम्बोधन गर्न नसकेको यो पहिलो घटना। हङकङमा प्रदर्शनकारीले प्रस्तुत गरेका 5 शर्त सरकारको अपमानका लागि मात्र ल्याइएको सिङ्गापुरका प्रधानमन्त्रीको भनाई। शर्तले हङकङको जारी आन्दोलन रोक्न मद्दत नगर्ने जिकिर। साउदी अरेबियामा तीर्थयात्री बोकेको बस लोडरसँग ठोकिँदा 35 जनाको मृत्यु। मृत्यु हुनेमा एसियाली र अरब मूलका नागरिक रहेको साउदी प्रहरीद्वारा जानकारी। दक्षिणी सुडानको राजधानी जावामा सरकार र विद्रोही पक्षबीच वार्ताको प्रयास भइरहेका बेला देशव्यापी युद्धविराम घोषणा। वुमन्स च्याम्पियन्स लिग डब्लुसिएलमा क्याट क्विन्स काठमाडौँको पहिलो जित, पोखरा पल्टन 82 रनले पराजित। वुमन च्याम्पियन्स लिग डब्लुसिएलमा क्याट क्विन काठमाडौँकी रुबिना छेत्री अर्धशतक बनाउने पहिलो खेलाडी। 67 बलमा 14 चौका र 2 छक्का प्रहार गर्दै पोखरा पल्टन विरुद्धको खेलमा बनाइन् not out 83 run. Woman champions लिगमा विराटनगर टाइटन्सद्वारा ललितपुर फाल्कोन 4 विकेटले पराजित। आइसिसीले निलम्बन फुकुवा गरेपछि पहिलो पटक क्यानको बैठक बस्दै क्यानको केन्द्रीय कार्यसमिति बैठक आइतबार बस्ने। नेपालका leg spinner Sandeep Lamichhane the 100 क्रिकेटका लागि बर्मिङ्घम फिनिक्समा अनुबन्धित, 1 करोड 39 लाख रुपियाँ पारिश्रमिक। नेपालका लेग स्पिनर सन्दीप लामिछानेलाई युएईमा हुने T10 लिगमा कर्नाटक टस्कर्सले ए क्याटेगोरीमा टिममा भित्र्यायो, 45,000 अमेरिकी डलर पारिश्रमिक। क्याटलान पक्षधरको आन्दोलनका कारण खेल प्रभावित हुने देखिएपछि सिजनको पहिलो एल क्लासिको सार्ने स्पेनिस लालिगाको प्रस्ताव, बार्सिलोनाद्वारा प्रस्ताव अस्वीकार। T20 विश्वकप छनौटको पूर्व सन्ध्यामा युएईका कप्तान सहित 3 क्रिकेट खेलाडीमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको प्रतिबन्ध। म्याच फिक्सिङको आरोपमा कप्तान मोहम्मद नाविद, साइमन अनवर र क्वादिर अहमेद आइसिसीको निलम्बनमा। खबर दिनभर आजलाई यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।